नमस्ते, स्वागत छ हजुरहरूलाई नेप्लिज होम करीमा। आजको भिडियोमा मैले घिरौला र सागको तरकारी पकाएकी छु, मिक्स करी बनाएकी छु। त्यसको लागि सबैभन्दा पहिला कराईमा तेल तताउने। मैले त्यो कराई पहिले नै एक थरी तरकारी बनाइसकेको कराई लिएकी छु। त्यसै गरेर त्यसमा मेथी र रातो खुर्सानी फुराउने र काटेर राखेको घिरौला ओइरने। तेल तातिसकेपछि मैले यहाँ घिरौला पहिले नै काटेर राखेको भएर अलिक खैरो खैरो भएको हो, बिग्रेको घिरौला होइन यो। घिरौलालाई राम्रोसँग पकाउनको लागि सबभन्दा पहिला नै तेल राखेर यसको पानी सबै छुटाएर पकाउनुपर्छ सुक्खा गरेर। सागको पनि पानी निस्किन्छ, त्यही भएर घिरौलाको पानी पहिल्यै सुकाउनुपर्छ। यसलाई छोपी छोपी भुटेर चलाइ चलाइ पकाउनुपर्छ। लट्रक्क बनाउनलाई चलाएको चलाइ गर्नुपर्छ यो घिरौला पकाउँदाखेरि। त्यसपछि फेरि छोपेर पकाउँदैछु मैले धेरै बेर यसलाई। छोपेर पकाइसकेपछि यसमा अब बेसार, रातो धुलो खुर्सानी, त्यस्तै गरेर मसला राखिदिने। नुन पहिले नै राखिसकेको छ, त्यही भएर नुन नराख्ने। त्यसपछि फेरि घिरौलामा सबै कुरा राखिसकेपछि मिक्स गरेर चलाएर पकाउने। त्यसपछि धोएर पखाली गरेर काटेर राखेको सागलाई ओइरने। सबै सागहरू ओइरिसकेपछि यसलाई घिरौलामा मिक्स गर्ने। सागहरू पकाउँदा एकैछिनमा ओइलिन्छ तातोले गर्दा, त्यही भएर सबै सँगै मिसाउनुपर्छ। सागहरू पकाउँदाखेरि एकै ठाउँमा डल्लो पर्ने भएको भएर यसलाई धेरै बेर चलाएको चलाइ गर्नुपर्छ। मैले यहाँ सबै सागहरू चलाएर मिक्स गरेर छोपेर पकाउँदैछु। छोपेर पकाइसकेपछि त्यसमा अब गोलमेडा राख्ने। मैले यहाँ 3टा गोलमेडा जति काटेर राखेको छु। गोलमेडाहरू राखिसकेपछि गोलमेडा पनि पाक्छ। यसलाई पाकिसकेपछि सबै तरकारीहरूमा मोल्ने। सागहरू डल्लो पर्छ, त्यही भएर यसलाई चलाइ चलाइ पकाएर पकाउनुपर्छ। मैले यहाँ पकाइसकेको छु। अब त्यस्तै गरेर यसलाई पनि राम्रोसँग मोल्नुपर्छ। सागले अलिअलि पानी छुटाउँछ, पानी राख्न मन लाग्छ भने राखे हुन्छ। त्यसै गरेर अब पिनेर राखेको अदुवा, लसुन, जिरा, धनियाँको पेस्ट राख्ने। मैले यहाँ पहिले होममेड तयार गरेर राखेको छु। मैले त्यही राखेर मिक्स गर्दैछु। मिक्स गरिसकेपछि एकछिन फेरि मसला पाक्न दिने यसलाई छोपेर पकाएर। छोपेर पकाइसकेपछि सागले अलिअलि पानी निकाल्छ। यो पानी पुरै सुकाए पनि हुन्छ, अलिअलि रस मनपर्छ भने पानी नसुकाइकन बनाए पनि हुन्छ। त्यसै गरेर तयार भयो मेरो घिरौला र सागको तरकारी।